अघिल्लो चरणको।
त्यो पनि मानिलियौँ होइन, अहिले 3200 मेट्रिक टनमा गइरहेछ होइन। अब हाम्रो राजस्व नगरपालिकामा यो आर्थिक वर्षको चाहिँ 1 करोड आयो, त्यो पनि हाम्रो लागि एकदम बेनिफिट हो होइन। किन भन्दा फ्रीमा लानुभन्दा त 1 करोड त आयो, ठिक छ। अब सबैले त्यति हुँदा पनि अब जो म प्रत्यक्ष रूपमा त्यहाँ जोडिरहेको छु, त्यहाँ जोडिरहेको मान्छेलाई चाहिँ 800 मेट्रिक टनले लाँदाखेरि मलाई भन्नाले मेरो स्वास्थ्य, मेरो फ्यामिलीको स्वास्थ्यसँग जोडिएको कुरा 1 करोडले चाहिँ मेकअप हुन्छ, 1 करोडले मेकअप हुन्छ।
तपाईँको मात्रै भएन,
समग्र।
बन्द भन्ने शब्दमै जानुपर्छ कि यो एउटा छट्टु स्यालको कहानी जस्तो मैले पहिले दोहोऱ्याएँ। यो छट्टु स्यालको जो एउटा दन्तकथा छ नि, हो त्यही जस्तै भयो कि हरेक चिजले छट्टु काम गर्ने, झुक्काउने। त्यो कारणले गर्दाखेरि यो बन्द गर्नुपर्छ। यो कुनै पनि हालतमा देउरालीको मन्दिरलाई प्रमोट गर्ने हो, हाम्रो त्यसलाई अलिकति राम्रो व्यवस्थित गर्ने हो र यहाँ हाम्रो खाँची दरबारलाई व्यवस्थित गर्ने हो भने त्यो तिनपानेको लेकमा चुनढुङ्गा उत्खनन गर्न हुँदै हुन्न। कुनै पनि हालतमा हामी स्थानीय हो, हामीले त्यसको प्रतिवाद गर्छौँ। अब सरकारवालाले त्यो कुरालाई ध्यान दिनुहोस्, हामीले प्रतिवाद गर्छौँ। नरपानीको अहिले कस्तो भइरहेको छ अवस्था, त्यो बेला त त्यहाँका जनता उठेर न सचेत भएर त्यो अवस्था आएको। अरू ठाउँमा हुनसक्छ, उद्योगको हामी सबै विरोधी होइनौँ, फेरि कहाँ कहाँ के के गर्नुपर्छ बसेर सल्लाह, तर तिनपानेको लेक पूर्ण रूपमा बन्द हुनुपर्छ।
उद्योग खोल्ने निश्चित ठाउँ हुन्छ जहाँ।